प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
यो हो कार्यक्रम सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा प्रधानमन्त्री केपी ओली र मन्त्रीहरूको विविध दैनिकीलाई केलाउनेछौँ। मन्त्रीहरू विकासका काममा तल्लीन हुनुभन्दा पनि सस्तो लोकप्रियता कमाउने अभिव्यक्ति दिन प्रतिस्पर्धा गरिरहेको भान पर्छ। आउनुहोस्, सरकार र ऊ मातहतका मन्त्रीहरूको दैनिक गतिविधि केलाउने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा म सुप्रिया कटवाल।
कार्यक्रम दैनिकी सरकारका।
मुलुकको थिति र रीति कायम गर्ने राजनीति अस्थिर भएको भन्दै स्थिर सरकारको परिकल्पना अनुसार दुई पार्टीको गठबन्धनमा चुनावमा होमिएकाहरूलाई 2/3 जनताले दिए पनि त्यसको सदुपयोग सरकार र तिनका मन्त्रीहरूले गर्न सकेका छैनन्। हामीले प्रस्तुत गर्ने सामग्रीहरू यिनै विषयमा केन्द्रित हुनेछ।
कार्यक्रम दैनिकी सरकारका।
पछिल्लो समय प्रधानमन्त्रीको काम, कर्तव्य र आनीबानीमाथि मात्र होइन, उनका दैनिक गतिविधिमा जनचासो फुलिएको छ। चिया पसलको मात्र के कुरा र सार्वजनिक चौतारो र टोलहरूमा एकछिन टक्क अडिएर सुन्नुपर्छ। हातमा चियाको चुस्की लगाउँदै घन्टौँ सरकारका मन्त्री र हाम्रा प्रधानमन्त्रीको विषयलाई लिएर गफ चलिरहेकै हुन्छ। त्यसो त यतिखेर तपाईँ सामाजिक सञ्जाल प्रयोगकर्ता हुनुहुन्छ भने फेसबुक होस् या अन्य माध्यममा सरकारप्रति व्यङ्ग्यको बाण हानिएको देखिन्छ। यसै प्रसङ्गमा हामीले टुइटरमा विकासको भाषण गरेर घन्टौँ रमाउने तर काममा माखो नमार्ने हाम्रा प्रधानमन्त्रीप्रति लक्षित भएर कसले के भन्दै कस्तो विचार उकलेका छन् त, यही बारेमा चर्चा गर्दैछौँ। त्यसो त सरकारका प्रधानमन्त्रीको विषयमाथि रहेर दर्जनौँ कप चिया बिक्ने गरेको खबर तपाईँले पनि सुनिसकेकै हुनुपर्छ यतिखेर। तर जे जस्तो भए पनि अब चाहिँ ट्विटतर्फ नै लागौँ है त। आइतबार हाम्रा प्रधानमन्त्रीले एउटा कार्यक्रममा के जादु हो र सरकार च्याट्ट विकास गर्नलाई भनेको अभिव्यक्तिप्रति ट्विटमा यसरी व्यङ्ग्य बाण गरिएको छ। प्रधानमन्त्रीले आफ्नो चिर परिचित ठट्यौली शैलीमा भन्नुभएको थियो, समाजमा जादु देखाउन खोजेको होइन, विकास गर्न खोजेको हो। हामी जादुगर होइन, जादुगरले जस्तो अल्मल्याउन च्याट्ट गर्दा कहिले अन्डा कहिले रुमाल आउने। प्रधानमन्त्रीको भनाइपछि उनी यथार्थवादी बन्न थालेकोदेखि लिएर ट्रिक पर्दाफास भएको जादुगरसम्मको संज्ञा टुइटरमा छाएको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालले यही कुरा चुनावमा किन नआएको भन्दै प्रश्न राखेको देखिन्छ। यो समाचार फेक न्युज हो कि सही हो? सही हो भने त यही कुरा चुनावका बेला भने भए हुन्थ्यो नि, अर्को चुनाव त पक्कै आउला। यता पत्रकार सुमन खरेलले सपना हुरीले उडाएको प्रतिक्रिया दिनुभएको छ। धेरैलाई लागेको थियो उहाँ जादुगरभन्दा कम हुनुहुन्न, आफ्नो कार्यकालमा केही चमत्कार त पक्कै गर्नुहुन्छ, तर उडायो सपना सबै हुरीले, खरेलले ट्विट गर्न भएको छ। यसैगरी लुनिबाले जादु गरेर बिलाउन पनि आग्रह गर्दै लेख्नु भएको छ, प्लिज प्रधानमन्त्रीज्यू जादु गर्नुहोस् न, बिलाउनुहोस् न, देश र जनताको भलो गर्नुहोस्, योभन्दा बढी झेल्ने ताकत छैन अब। केसी चोबारेले प्रधानमन्त्री बल्ल यथार्थवादी बन्न लागेको भन्दै ट्विट गर्नुभएको छ। उबेला जादुगरले जस्तो बोल्ने, जनतालाई आश देखाउने अनि अहिले आएर हामी जादुगर हो र च्याट्ट गर्दा कहिले अन्डा कहिले रुमाल आए जस्तो विकास गर्न भनेर तरक्क तर्किने मिल्छ कि क्या हो? बल्ल अहिले आएर प्रधानमन्त्रीज्यूलाई हाँस्य व्यङ्ग्यले मात्र देश विकास हुँदैन भन्ने कुरा थाहा भयो जस्तो छ भन्दै लेख्नु भएको छ। चुनावअघि चुड्कीको भरमा यो गर्छु त्यो गर्छु भन्दै आफूलाई नेपालको महान जादुगरको किताबमा उभ्याउने प्रधानमन्त्री ओलीलाई आज ज्ञात भएछ बोल्नभन्दा गर्न गाह्रो छ भन्ने कुरा। ओलीले नेपालको समृद्धिका निमित्त आकाशको तारा झार्ने कुरा भन्दा बाहेक अरू सबै कुरा भन्न भ्याएकै हुन्। अब थाकेछन्। कुमार शर्माले प्रधानमन्त्रीलाई ट्रिक पर्दाफास भएको जादुगरको संज्ञा दिनुभएको छ। प्रधानमन्त्रीज्यू, तपाईँ जादुगर नै हो, नझुकिनुहोस्। फरक यति मात्र हो कि तपाईँको जादुगिरीको दर्शकले चाल पाइसकेका छन्। तपाईँ भने कसरी अरू झुक्काउन सकिन्छ भनेर सोध्दै हुनुहुन्छ। ट्रिक पर्दाफास भएको जादुगर भए पनि जादुगर त तपाईँ नै हो नि, होइन र? ढुक्क हुनुहोस्, कुमारले लेख्नु भएको छ। यता विश्व भण्डारीले प्रधानमन्त्री ओलीको पहिले र अहिलेको बोलीको तुलना गर्दै लेख्नु भएको छ, काठमाडौँको सडकमा खाल्डा खुल्ली र काङ्ग्रेस देखिन्न। 2 वर्षभित्र आफ्नै तेल हुन्छ अनि आफ्नै सुलसुले चुच्चे रेल गुड्छ। सडकका खाल्डा यो सरकारले बनाएको हो। सरकार जादुगर हो फ्याट्ट विकास गर्न। अहिलेको समस्या यो सरकारले ल्याएको हो। त्यसै गरी केहीले भने प्रधानमन्त्रीलाई जादुगर होइन जोकरको आरोप पनि लगाएका छन्। ती ट्विटमा लेखिएको छ, ठिक भन्नुभयो प्रधानमन्त्रीज्यू, हजुरहरू जादुगर होइन जोकरहरू हुनुहुन्छ, हामीलाई हँसाइरहनुहुन्छ, ट्विटर प्रयोगकर्ता रघुले लेख्नु भएको छ। उता सुमन गौडेलले प्रधानमन्त्रीबाट जादु होइन इच्छा शक्ति देखाए काम हुने सुझाव दिँदै लेख्नु भएको छ, निर्मला हत्याकाण्डमा प्रमाण नष्ट गर्नेहरूलाई कारवाही गरियोस्, अपराध संहिताले प्रमाण नष्ट गर्नेलाई पनि दोषी सरह कारवाही भनेको छ। अनि सीके राउतलाई पनि नछाडियोस्, मधेस अलग देश भनेको थुप्रै प्रमाण छन्, यति गर्न कुनै जादुगर हुनु पर्दैन प्रधानमन्त्रीज्यू, अलिकता इच्छा शक्ति भए पुग्छ। ह्यारी पोटरसँग जोडेर समेत व्यङ्ग्य गर्ने भए ट्विटरमा प्रयोगकर्ताले हाम्रा विकास प्रेमी प्रधानमन्त्रीज्यू ओलीलाई। यसैगरी the Mariana trench नामक प्रयोगकर्ताले मैले त आजसम्म ओलीबालाई ह्यारी पोटर सम्झेको थिएँ, आब्राका डाब्रा गरेर देशलाई समृद्ध बनाउने जादुको छडी भएको सम्झेको थिएँ, म लास्टै दुखी छु हिजोबाट कि ओलीबा जादुगर होइन रहेछ भनेर। कतिलाई गफ लाग्यो मेरो देश जादुगरले चलाउँछ भनेर, के के भन्यो के के, मेरो पिर कसले बुझ्ने भन्दै the Mariana ट्रेन्चले प्रश्नात्मक किसिमले व्यङ्ग्यको बाण शब्दको माध्यमबाट ओलीतिर ताक्नु भएको छ ट्विटर मार्फत। सौगात गौतमले देश विकास नभएको रहस्य ट्विटरमा यसरी खोलेको देखिन्छ। यो देश त जादुगर नभएर पो विकास नभएको रहेछ भनेर हाँस्दै थिए चोकको चिया पसलमा, सौगात गौतमले लेख्नु भएको छ। मुकेश पौडेलले जादुगरले गर्ने कामभन्दा फरक नभएको व्यङ्ग्य गर्दै लेख्नु भएको छ, जादुगर भन्दा केही कम हुनु हुँदैन तपाईँहरू पनि, जुन पनि आँखा अगाडि गायब भयो, घरमा उठेको पैसा नि कता पो छ, जनतालाई भ्रममा पारेर कुर्सी आफ्नो बनाउने, अब काम गर्ने बेलामा भएकै सिप पनि लुकाउने, अति भयो, पौडेलले लेख्नु भएको छ। दुई तिहाई बहुमतसँग जोडेर पनि प्रधानमन्त्रीको आलोचना गरेको भेट्यौँ है हामीले ट्विट केलाउने क्रममा। हामी जादुगर हो र स्याट्ट गर्दा कहिले अन्डा कहिले रुमाल आए जस्तै विकास गर्न, प्रधानमन्त्री ओली तपाईँ जादुगर होइन कमेडियन हो भन्दै दिएको अभिव्यक्ति पनि भेटिए। ऋषिजी 444ले तपाईँको दुई तिहाई वाला सरकारले स्याट्ट गर्दा होइन, यस्तै रवैया हो भने त अर्को 25 देखि 30 वर्षमा पनि झिङ्गो मार्नेवाला छैन भनेर लेख्नु भएको छ। यसो त जादु नै हो भनेर व्यङ्ग्य गर्नेहरू पनि भेटिए। आज्ञा नामक प्रयोगकर्ताले लेख्नु भएको छ, कसले भन्यो जादुगर होइन, स्याट्ट गर्दा कहिले बलात्कारी कहिले हत्यारा लुकाउने, जादु होइन त के हो? पुस्तक विमोचन गर्दा हिँड्ने हो भने जादुगर नै भए पनि केही नहुनेसम्मको अभिव्यक्ति देखिन्छ ट्विटर हेर्दा। @KP Sharma ओलीलाई मेन्सन नै गरेर लेखिएको छ, यहाँले पुस्तक विमोचन गर्दा हिँड्ने हो भने जादुगर नै हुनुभए पनि केही हुनेवाला छैन यो देशमा भन्दै झा बद्रीनाथले लेख्नु भएको देखिन्छ। चुनाव अगाडिको कुरासँग अहिलेको तुलना पनि भयो। चुनाव अघि हामीले हैट यस्तो गर्न त अहिले गाह्रो होला, सुरुमा आधारभूत पूर्वाधार बनाउनु पर्छ भन्दा सपना पुरा गर्न देऊ भन्ने अनुमानहरू छन्। सपना पुरा गर्न दिँदा जादुगर हो र छिनमै अन्डा छिनमै रुमाल निकाल्न भन्न थालेछन्। प्रीति कुम्सको ट्विट छ।
कार्यक्रम दैनिकी सरकारका।
पछिल्लो समय सरकारका एक मन्त्रीलाई लागेको आरोपले राष्ट्रिय राजनीति ततायो। यही विषयलाई लिएर सञ्चार माध्यम तताउने कुरा कहिले संसदीय समितिबाट सार्वजनिक भयो त कहिले लेखा समितिबाट। सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवमाथि चिनी आयातको करोडौं चलखेलको आरोप लाग्दा मन्त्री यादवलाई सायद सही हुने कुरै पनि थिएन। चिनीको मूल्यमा उच्च रकम तिर्न परेको भन्दै उपभोक्ता आक्रोशित भएर बजारमा एकातिर चिनीको कृत्रिम अभाव, अर्कोतिर राम्रो गर्न खोज्दा खोज्दै पनि सरकारप्रति लागेको आरोपले मन्त्री रुष्ट हुनु स्वाभाविक पनि हो। त्यसो त सरकारले विदेशबाट आयात हुने चिनीमा रोक लगाएपछि स्वदेशी चिनीको मूल्य बढाइयो। मन्त्री यादवको भनाइ गलत होइन भने उनलाई प्रधानमन्त्रीले मूल्य बढाउन निर्देशन दिएको देखिन्छ। यसै विषयलाई लिएर सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले त संसदीय समितिले चिनीको मूल्य तोकेकोमा असन्तुष्टि मात्र व्यक्त गर्नु भएन, सभामुखप्रति औला नै पनि खडाउनु भएको पनि देखियो। गत शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री यादवले प्रति किलो चिनीको मूल्य 63 रुपियाँ कायम राख्न सार्वजनिक लेखा समितिले सरकारलाई दिएको निर्देशनप्रति आपत्ति जनाउनुभयो। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकले प्रति किलो चिनीको मूल्य 63 रुपियाँ कायम राख्न सरकारलाई निर्देशन दिएको थियो। सोही निर्देशनप्रति मन्त्री यादवको असन्तुष्टि थियो। मन्त्री यादवले संसदीय समितिले तोकेको मूल्यमा चिनी बिक्री वितरण गर्ने हैसियत मन्त्रालयको नभएको बताउनुभयो।
हैसियत यो मन्त्रालयको छैन। लेखा समितिको जुन भाव छ त्यो लागू गर्ने हैसियत यो मन्त्रालयमा छैन। त्यसैले मैले अघि पनि त्यसको जवाब दिइसकेको छु। हामी प्रधानमन्त्री कार्यालयमा यो पत्र लेख्छौँ, प्रधानमन्त्रीजीसँग पनि सल्लाह गर्छौँ। उहाँले आदेश गर्नुभयो भने हामी कसरी आदेश गर्नुहुन्छ र हामीलाई त्यो जुक्ति आउँछ त्यहाँबाट भने हामी त्यो अनुसार जान्छौँ। तत्काललाई चाहिँ 70 भन्दा कममा जतिमा पाइन्छ किन्नु, बढीमा चाहिँ नकिन्नु। 70 भन्दा जसरी तपाईँको जति कम दिन्छ उहाँलाई धन्यवाद दिँदै यो मन्त्रालयबाट पनि धन्यवाद, सरकारबाट पनि धन्यवाद। त्योभन्दा बढीमा चाहिँ कोही पनि नकिन्ने, कतै त्योभन्दा बढी यदि लिइरहेको छ भने हामीलाई जानकारी होस्। छलफलबाट केही समयको लागि चाहिँ चिनी चाहिँ अब रोकिदिनु पर्यो केही भनेर त्यो हामीलाई प्रधानमन्त्रीजीबाट निर्देशन भयो र त्यही अनुसार हाम्रो मन्त्रालयबाट फाइल अगाडि बढ्यो, त्यो रोकियो। अब त्यही मतलब हल्ला अब व्यापक हुन थाल्यो, अब कालाबजारी हुन थाल्यो, 80 रुपियाँ 85 रुपियाँसम्म पनि भाउ भयो भनेर त्यो अहिले पनि मतलब त्यो न्युजहरू बनिराखेकै छ मतलब। र हामी अहिले पनि छलफलमै छौँ, बहस गरिरहेका छौँ। र त्यो बेला पनि के भएको थियो नि, किसानको उखुको भाउ बढाउँदा पनि बजार भाउ बढ्नु हुँदैन भन्ने हाम्रो थियो। हाम्रो बजार भाउ बढ्नु हुँदैन कि हाम्रो लागत र उसको जुन मुनाफा सुनाफा के जोडेर हुन्छ नियमअनुसार, त्योभन्दा बढी चाहिँ नाफा लिनु हुँदैन भनेर हामी त्यो बेलामा पनि मतलब हाम्रो मन्त्रालयको फाइलमा चाहिँ त्यो लेखिएको छ, बजार भाउ नबढाउने गरी भनेर हामीले त्यो पनि लेखेका छौँ। त्यसैले चाहिँ अहिले जुन प्रकारको बजार भाव बढ्यो, यति भयो उति भयो, निश्चित रूपमा बजारमा बाहिरबाट आयातित चिनी चाहिँ 59 रुपियाँले पनि बेचेको पनि हामीलाई खबर छ। भाटभटनीमा बिक्री भइरहेछ, अरू ठाउँमा बिक्री भएको छैन। अब त्यही 59 रुपियाँ मात्रै मूल्य हामीले भन्यो भने राख्नलाई भन्दाखेरि हाम्रो उद्योगको लागत कति हो त्यो बारेमा पनि छलफल हुनु पर्यो, बहस हुनु पर्यो। र हाम्रो बिच बहस पनि भएको, विगतमा समितिहरू पनि गठन भएको, त्यो बारेमा उद्योग सचिवजीले अलिकता राख्नुहुन्छ होला। र अर्को कुरा हल्ला के भएको छ भने 1 अरब 59 69 भनौँ न 69 करोड रुपियाँ चाहिँ को चलखेल भएको छ भनेर कुरा पनि आएको छ। त्यो मैले सुनिसकेपछि हाम्रो सचिवजीले पनि रिपोर्ट गर्नुभयो। सुनिसकेपछि अब क्वेसन उठिसकेपछि छानबिन हुनुपर्छ भन्ने हामी पक्षपाती हौँ र मैले चाहिँ सम्माननीय सभामुखज्यूलाई नै एउटा निवेदन पठाएको हिजो दर्ता गराएँ र त्यसमा चाहिँ यसरी यसरी क्वेसन उठेकोले छानबिन होस् र दोषीमाथि कारवाही होस् भनेर हामीले।
चिनीको मूल्य बढाउनेमाथि कारवाही गर्ने सरकारको योजना रहेको उल्लेख गर्दै मन्त्री यादवले जे पाए त्यही नलेख्न पत्रकारलाई आग्रह समेत गर्नुभयो। यता संसदीय समितिको निर्णय प्रक्रियामा मन्त्रीहरूले हस्तक्षेप गरेको कुरालाई आफूले गम्भीरताका साथ लिएको सभामुख महराको भनाइ देखिन्छ। यता पत्रकारहरूलाई कुनै पनि समितिमा समाचार सम्प्रेषणमा बन्देज नभएको भनिरहँदा समाचार सम्प्रेषण गर्न नपाएको भन्दै सामाजिक सञ्जालमा पनि आएकै थियो। संसदीय मामिला पत्रकारिता सम्बन्धी सङ्घ स्तरीय अन्तर्क्रिया कार्यक्रममा सभामुख महराले संसदको विकास तथा प्रविधि समितिको निर्णयमा सञ्चार मन्त्रीले हस्तक्षेप गरेको र सार्वजनिक लेखा समितिले चिनीको मूल्य 63 रुपियाँ तोक्न भनेर माग गर्ने सांसदहरूलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले सभामुखलाई चिठी लेखेर कारवाही गर्न माग गरेको विषयमा आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। आफूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवसँगको संवादमा सांसदलाई कारवाही नभई मन्त्रालयको निर्णय छानबिन गरेर कारवाही हुन्छ भनेर जवाफ दिएको बताउनुभयो।
यो आपूर्ति मन्त्रीले एउटा चिठी लेखेको त्यो साँचो हो, म कहाँ छ। मैले आपूर्ति मन्त्रीले के भनेको छु भने त्यहाँ उठेका विषयहरू छानबिन हुन्छ, त्यही हो, त्यही छानबिन। तपाईँले उठाएको विषय होइन कि त्यहाँ उठेका विषय छानबिन, त्यहाँ उठेका विषयहरू छानबिन हुन्छ। अब गलत छन् भने गलत हुन्छ भोलि, सही छन् भने सही हुन्छ। गलत र सही छान्ने जिम्मा त समितिकै हुन्छ। त्यस कारणले त्यो विषय मैले उहाँलाई चाहिँ भने, उहाँले चाहिँ त्यो गलत हो, गलत हो कि होइन भन्ने कुरा त मन्त्रीले भन्ने होइन कि समितिले नै भन्छ। संसद छायामा पर्दैन, संसद सरकारको विरोधी होइन भनिसकेँ मैले, संसद सरकारको विरोधी होइन, तर सरकारमा त सरकार मात्रै छैन नि, त्यहाँ सरकारभन्दा प्रतिपक्ष पनि छ। त्यस कारणले संसदले सरकारका गतिविधिहरूलाई वाच गर्छ।
पत्रकारहरूलाई कुनै पनि समितिमा बन्देज नभएको भन्दै सभामुख महराले समिति सभापतिहरू नयाँ भएको र उनीहरूलाई बोलाएर सबै विषयमा छलफल गर्ने बताउनुभयो। राज्य व्यवस्था समितिमा पत्रकारलाई निषेध गरिएको प्रसङ्गमा सभापतिहरूको संसदीय प्रक्रिया सिक्दै भएकोले नआत्तिन पनि आग्रह गरेको प्रसङ्ग यति बेला चर्चामा रहेको छ।
कार्यक्रम दैनिकी सरकारका।
विरोधका अनेक स्वरूप हुन्छन्। लोकतन्त्रमा विरोध गर्न पाउने छुट पनि छ। सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको खण्डमा जनता सडकमा ओर्लन्छन्। प्रतिपक्षले संसदमा विरोध गर्छन्। त्यसो त यो सरकारका विरुद्ध सत्ता पक्ष नै विरोधमा उत्रिएको पनि देखियो। सरकारको भातृ सङ्गठनले तेलको मूल्य वृद्धिमा सडक नै ततायो। उता अखिल र अखिल क्रान्तिकारीले त आइजिपीको राजीनामा नै मागे। बलात्कारको घटनामा प्रहरीको अकर्मण्यता र कमजोरीलाई लिएर विद्यार्थी सङ्गठन विरोधमा उत्रिएका हुन्। सरकारलाई दबाब दिने शैली देशअनुसार फरक होला, तर नेपालमा विरोधका शैली अनेक देखिए। कहिले पेटिकोट त कहिले अर्धनग्न भएर विरोध गरिएका दृश्य पनि यही सरकारको पालामा तपाईँको स्यान सोहित आँखाले रङ्गीन दृश्य पनि देख्नु भएन र। प्रधानमन्त्री केपी ओलीसँग 3 करोड जनताको मिठो सपना जोडिएको छ। नेपाल देशसँग 2/3 इतिहासकै शक्तिशाली सरकार पनि छ। प्रधानमन्त्रीले छोटो समयमा जनतालाई पुरा हुने र नहुने सबै खाले सपना देखाउनु भएको पनि हो, तर त्यही सपना तितो नहोस् भनेर जनता खबरदारी गरिरहेका छन् यतिखेर, जसको पछिल्लो श्रृङ्खला माइतीघरमा देखियो सोमबार। महिलाहरूको एक समूहले थाल नै ठोटाएर विरोध गरेको यो दृश्य तपाईँ नै हेर्नुहोस् न त एकचोटि।
निर्मला पन्तका हत्यारालाई पक्राउ गरी कारवाही गर्न माग गर्दै काठमाडौँमा थाल ठटाएर सरकार विरुद्ध प्रदर्शन गरिएको छ। युवा नर सञ्जालले पन्तका हत्यारालाई पक्राउ गरी कारवाही गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा सरकार विरुद्ध थाल र चम्चा ठटाएर प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले निर्मला हत्या प्रकरणका दोषीलाई अझै पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री रामबहादुर थापाको राजीनामा माग गर्दै चर्को नाराबाजी समेत गरेका थिए। पन्तका हत्यारालाई पक्राउ गर्न नसकेको विरोधमा काठमाडौँमा दैनिक प्रदर्शन हुँदै आएका छन्। उनीहरूले निर्मलाका हत्यारालाई पत्ता लगाउन बम दिदी बहिनीलाई अनुसन्धानको दायरामा ल्याउन ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिँदै आएका छन्। सरकारद्वारा गठित उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनले पनि एसपी डिलीराव विष्ट र बम दिदीबहिनीलाई अनुसन्धान गर्न सरकारलाई सुझाव सहितको प्रतिवेदन बुझाइसकेको छ।
कार्यक्रम दैनिकी सरकारका।
हस्त कार्यक्रम सरकारका दैनिकी आजका लागि यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध गतिविधि लिएर उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रमका सबै युनिटसहित कार्यक्रमको सहयात्री म सुप्रिया कटवाल पनि बिदा लिन्छु। यहाँहरूको हरेक पल खुसी र सुखी रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।